नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। दिनभरिका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देश, गाउँ, ठाउँको नाम पनि उल्लेख गरिदिनुहोला। तपाईँले हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। शरणार्थी प्रकरणका आरोपितहरूलाई थुनामा पठाउने न्यायाधीश न्यौपानेको सरुवा। बनेन सुन तस्करीको जाँचबुझ आयोग, दलहरूबीच कार्यदेशमै विवाद। बझाङको 26 पाथीभेरामा खुकुरी प्रहारबाट एकजनाको ज्यान गयो। शिक्षकहरू घर फर्कँदै छुटेको कक्षा विधामा पढाइने। शेखर कोइरालाले भेटे बालकृष्ण खाँड। अध्ययन टोलीको निष्कर्ष, 40 मिटरसम्म फैलिएको फिर्के कतै साँगुरियो कतै हरायो। क्यानको अध्यक्षमा चतुरबहादुर चन्द दोहोरे, उपाध्यक्ष र कोषाध्यक्ष पनि निर्विरोध। रूपन्देहीका पर्यटकीय र तारे होटल सञ्चालक सङ्गठित उद्योगको मान्यता दिन माग। मुगुको सदरमुकाम गमगढी बजारमा आग लागि। गाई भैँसीप्रति हुने निर्दयी व्यवहार रोक्न गण्डकी प्रदेशमा गाई भैँसी कल्याणकारी मापदण्ड लागू हुने। चिनीको भाउ एक महिनामै 50 रुपियाँसम्म बढ्यो। आज कोशी, मधेस र गण्डकी प्रदेशको केही ठाउँमा ठुलो पानी पर्ने सम्भावना। र भारत एक दिवसीय विश्वकप वरीयताको पहिलो नम्बरमा। अब समाचार विस्तारमा। नक्कली शरणार्थी प्रकरणका आरोपितहरू थुनामा पठाउनु पर्ने आदेश गर्ने जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद न्यौपानेको सरुवा भएको छ। गत मंगलबारको न्याय परिषद बैठकले न्यौपानेलाई काठमाडौँबाट रुकुमकोट जिल्ला अदालतमा सरुवा गरेको हो। जिल्ला अदालत काठमाडौँ नक्कली शरणार्थी प्रकरणका आरोपितहरू विरुद्ध मुद्दा दायर भएपछि गोला हाल्दा न्यायाधीश न्यौपानेको इजलासमा त्यो मुद्दा परेको थियो। बयान गराउनेदेखि करिब एक महिना लामो सुनवाईपछि थुनसेक आदेश टुङ्गाएका न्यायाधीश न्यौपानेको रुकुमकोट जिल्ला अदालतमा सरुवा भएको हो। नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बालवाला सचिव टेकनारायण पाण्डे लगायत न्यायाधीश न्यौपानेको इजलासले पूर्व पक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। उनको इजलासले दुईजनालाई मात्रै धरोटीमा छाड्ने आदेश गरेको हो। हामी पाँच पदाधिकारीहरूमध्ये कानुन मन्त्री धनराज गुरुङको प्रस्तावमा उहाँको सरुवा भएको हो। न्याय परिषदका एक सदस्यले भने प्रस्तावमाथि सामान्य कुराकानी भएर त्यस बमोजिम नै उहाँको सरुवा भएको हो। न्याय परिषद प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ अध्यक्ष छन्। कानुन मन्त्री धनराज गुरुङ सहित सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश ईश्वर प्रसाद खतिवडा, बारको प्रतिनिधित्व गर्ने रामप्रसाद श्रेष्ठ र प्रधानमन्त्रीको प्रतिनिधित्व गर्ने रामप्रसाद भण्डारी सदस्य छन्। स्रोतले भन्यो, काठमाडौँका न्यायाधीश सरुवामा कानुन मन्त्रीको ज्यादा जोडबल थियो। दर्शकवृन्द, तपाईँको यो सामग्रीप्रति कुनै धारणा छन् भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। सुन तस्करीबारे छानबिन गर्न गठन गरिने उच्चस्तरीय जाँचबुझ आयोगको कार्यदेशबारे प्रमुख दलहरूबीच सहमति जुट्न सकेन। त्यही कारण 6 भदौमा भएको सहमति अनुसार आयोग गठन हुन सकेन। 2 साउनमा सिनामंगलबाट बरामद भएको ब्रेक सुमा लुकाएर ल्याएको 60 किलो बढी सुन प्रकरणलाई लिएर एमाले निरन्तर संसदमा अवरोध गरेपछि सत्तारूढ दलहरू जाँचबुझ आयोग गठन गर्न तयार भएका थिए। संसदमा भएका राष्ट्रिय दलहरूबीच नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान सकिएपछि 5 असोजदेखि काम थाल्ने गरी उच्चस्तरीय जाँचबुझ आयोग बनाउने सहमति भएको थियो। स्रोतका अनुसार पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा 3 सदस्यीय आयोग बनाउने तयारी छ। यो निर्णय सार्वजनिक गर्नु पूर्व आयोगको कार्यदेश टीओआर बारे उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित 3 दलका नेताहरूबीच शुक्रबार द्विपक्षीय छलफल गरेका थिए। स्रोतका अनुसार सरकारले आयोगलाई दिएको कार्यदेशसँग एमाले असहमति जनाएको छ। गृह मन्त्रालयमा भएको छलफलमा सरकारले सुन तस्करी रोक्न कानुनी र संरचनागत सुधारबारे सुझाव दिन सक्ने कार्यदेश दिने प्रस्ताव गरेको छ। एमाले भने भेप र ब्रेकसु मार्फत भएको तस्करीबारे सीआईबीले गरेको अनुसन्धानमा कोही छुटेको रहेछ भने उनीहरूबारे समेत जाँचबुझ आयोगले अनुसन्धान गर्न पाउनुपर्ने बताएको छ। छलफलमा सहभागी एमाले सचेतक महेश बर्तौला भन्छन्, राज्यको प्रभावका कारण सीआईबीले कतिपय मानिसबारे अनदेखा गरेको हुन सक्छ। प्रमाणहरू पुग्दा भने उनीहरूमाथि अनुसन्धान गर्न सक्ने कार्यदेश आयोगलाई दिनुपर्छ, नभए किन चाहियो आयोग। सत्तारूढ काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू भने एमाले 6 भदौको सहमतिबाट पछि हटेको दावी गर्छन्। सत्तारूढ नेताहरूका अनुसार सरकारले 12 दिन अगाडि नै एमाले उपाध्यक्ष विष्णु पौडेल र प्रमुख सचेतक पदम गिरीलाई आयोगको कार्यदेशको ड्राफ्ट दिएको थियो।
बझाङको 26 पाथिभेरा गाउँपालिका 7 घट्टेमा खुकुरी प्रहारबाट एकजनाको ज्यान गएको छ। घट्टेकै 55 वर्षीय बिजुली पाण्डेको खुकुरी प्रहारबाट 60 वर्षीय जैलु पाण्डेको ज्यान गएको हो। हिजो बेलुका 7 बजेतिर सामान्य विवादका क्रममा पाण्डेले खुकुरी प्रहार गरेका हुन्। त्यसपछि फरार रहेका पाण्डेको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। नेपाल शिक्षक महासंघले काठमाडौँ केन्द्रित आन्दोलनका कारण छुटेको 2 दिनको पढाइका लागि अनुकूलता अनुसार सट्टा पठन पाठन गराउने जनाएको छ। महासंघका अध्यक्ष कमल तुलाधर र लक्ष्मी किशोर सुवेदीले आज जारी गरेको विज्ञप्तिमा छुटेको कक्षा विधाका समयमा सञ्चालन गर्न सामुदायिक विद्यालयका शिक्षकहरूलाई आग्रह गरिएको छ। नेपाल सरकारसँग शुक्रबार भएको 6 बुँदे सहमति महत्त्वपूर्ण भएकाले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको जनाउँदै महासंघले आन्दोलनमा सहभागी सम्पूर्ण शिक्षक तथा कर्मचारीमा धन्यवाद दिएको छ। आन्दोलनका कार्यक्रम फिर्ता भएसँगै काठमाडौँ बाहिरबाट आएका शिक्षक घर फर्किन थालेका छन्। विद्यालय शिक्षा सम्बन्धी संसदमा दर्ता भएको विधेयकमा असन्तुष्ट जनाउँदै महासंघले यही असोज 3, 4 र 5 गते काठमाडौँमा आन्दोलन गरेको थियो। असोज 3 गते सार्वजनिक बिदा परेकाले 2 दिनको पढाइ अवरुद्ध भएको थियो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेका छन्। आज बिहान केन्द्रीय कारागार वसुन्धरा पुगेर नेता कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका खाँडलाई भेटेका हुन्। स्रोतका अनुसार आज बिहान 9 बजे कारागार पुगेका कोइरालाले खाँडसँग आधा घण्टा कुराकानी गरेका थिए। भेटका क्रममा उनको मुद्दा र समसामयिक विषयमा कुराकानी भएको स्रोतको भनाइ छ। अतिक्रमणको चर्को चपेटामा परेको फिर्के खोलाको वास्तविक आकार जाँच सुरु गरेको टोलीले शनिबार महानगरलाई प्रतिवेदन बुझाएको छ। महानगर अमिन वासुदेव पौडेलको नेतृत्वमा खटेको टोलीले 2 महिनापछि अध्ययन प्रतिवेदन तयार पारेर महानगरलाई बुझाएको हो। प्रतिवेदन अनुसार 160 संरचना खोला घरमै बनेको खुलेको छ। त्यसमध्ये 97 संरचना अस्थायी, 35वटा स्थायी र 28वटा विभिन्न सरकारी सहितका संघ संस्थाले संरचना बनाएको पाइएको प्रतिवेदनमा उल्लेख छ। खोला घर नै मिचेर 97 अस्थायी बनेका संरचना मध्ये दायाँतर्फ 50 र बायाँतर्फ 47 संरचना बनेको पाइएको प्रतिवेदनले देखाएको छ। त्यसमध्ये कतिपय 100% र कतिपय आंशिक भाग खोला घरमा बनेको पाइएको प्रतिवेदनमा भनिएको छ। फिर्के खोला मिचेर 35वटा व्यक्तिगत स्थायी संरचना बनेका छन्, जसमध्ये दायाँतर्फ 18वटा र बायाँतर्फ 17वटा रहेको प्रतिवेदनमा उल्लेख छ। फिर्केलाई व्यक्तिगत मात्रै नभएर संस्थागत तरिकाले पनि अतिक्रमण गरिएको प्रतिवेदनमा उल्लेख छ। संस्थागत रूपमा अस्थायी संरचना खडा गरी फिर्के मिचेका सशस्त्र प्रहरी बल, बराल समाज, पुन समाज, सुम्पाल तमु समाज, बेर्थन महिला समाज, राधाकृष्ण मन्दिर सामुदायिक भवन छन्। त्यस्तै अस्थायी संरचना नै बनाएर फिर्के मिचेका स्कुल, मन्दिरदेखि समाजघरदेखि लायन्स क्लबसम्म छन्। प्रतिवेदन अनुसार फिर्केमा स्थायी संरचना बनाएकाहरू Little Step School, Pokhara Engineering College, Baral समाज घर, बराल समाज मन्दिर, सुम्पाल समाज घर, क्रियापुत्री भवन, बगालेटोल फोटोग्राफर संघ, अर्चल बोट क्रियापुत्री भवन, पुनमगर समाज घर, बराल कल्याणकारी मन्दिर, Lions Club, Electric Association, Phirke Tamu समाज आदि रहेका छन्। नेपाल क्रिकेट संघ क्यानको अध्यक्षमा चतुरबहादुर चन्द दोहोरिएका छन्। आज भएको निर्वाचन प्रक्रियाबाट चन्द दोस्रो कार्यकालका लागि अध्यक्षमा सर्वसम्मत निर्वाचित भएका हुन्। चन्द यसअघि पनि अध्यक्ष थिए। क्यानको उपाध्यक्षमा रोशन बहादुर सिंह पनि निर्विरोध निर्वाचित भएका छन्। उनी यसअघि कोषाध्यक्ष थिए। यस्तै कोषाध्यक्षमा पनि पदम बहादुर खड्का निर्विरोध चयन भएका छन्। खड्का पहिलो पटक कार्य समितिमा परेका हुन्। अध्यक्षमा सर्वसम्मत भएपछि चतुरबहादुर चन्दले आफ्नो जिम्मेवारी बढेको प्रतिक्रिया दिएका छन्। अब टेस्ट क्रिकेटको आदर्शलाई तयार पार्नु छ, सरकारलाई दबाब दिएका छौँ। उनले भने, क्रिकेट एक तह माथि जान्छ। रूपन्देहीका पर्यटकीय र तारे होटल सञ्चालकहरू सङ्गठित भएका छन्। व्यवसायीहरूको बुटोलमा भएको भेलाले Hotel Association of Rupandehi Nepal गठन गरेको हो। क्लब डेनोभोका सञ्चालक प्रवीण बहादुर पाठकको अध्यक्षतामा तदर्थ समिति गठन गरिएको हो। उपाध्यक्षमा दिलीप गौचन, महासचिव विकास पाण्डे, कोषाध्यक्ष पदम केसी, सह कोषाध्यक्षमा प्रणिदा दीक्षित र सदस्यहरूमा प्रवीण साक्य, ध्रुव पाण्डे, शोभाकर बन्जारे, टेकनाथ बस्याल रहेका छन्। होटल एसोसिएसन नेपाल हानमा आबद्ध हुने गरी गठन भएको एसोसिएसनमा रूपन्देहीका बुटोल, तिलोत्तमा, सिद्धार्थनगर, देवदह, सोनामैना र लुम्बिनी सांस्कृतिक गरी 6वटै नगर र छापिया क्षेत्रका 5 तारे सहित करिब 50वटा होटल आबद्ध रहेका छन्। रूपन्देहीमा होटल र रेस्टुरेन्ट मिश्रित आधा दर्जन बढी संस्था क्रियाशील भए पनि पर्यटकीय र तारे होटलहरू मात्रै आबद्ध जिल्लाव्यापी संस्था नभएकाले विशिष्टकृत संस्थाको रूपमा काम गर्ने गरी एसोसिएसन गठन गरेको अध्यक्ष पाठकले बताएका छन्। होटल व्यवसायलाई पर्यटन उद्योगको मान्यता दिलाउन सरकारको नीति तथा कार्यक्रम, बजेट निर्माण र पर्यटन सम्बन्धी नीति निर्माणमा होटल एसोसिएसनको प्रतिनिधित्व अनिवार्य गराउन तिनै तहका सरकारसँग पहल गर्ने एसोसिएसनको मुख्य उद्देश्य रहेको अध्यक्ष पाठकले बताएका छन्। मुगु जिल्लाको सदरमुकाम गमगढी बजारमा आगोलागी भएको छ। शुक्रबार राति बजारमा आगोलागी भएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी निरीक्षक प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र थापाले जानकारी दिए। राति 1 बजे लागेको आगो बिहान 4:30 बजे सुरक्षाकर्मी र स्थानीयवासीले नियन्त्रणमा लिएको उनले बताएका छन्। डीएसपी थापाका अनुसार बजारमा 6वटा घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। कुनै मानवीय क्षति नभएको तर ठूलो आर्थिक क्षति भएको अनुमान गरिएको डीएसपी थापाले बताएका छन्। जलेका घरमा कम्प्युटर पसल, मोबाइल पसल, होटल, सैलुन, ग्यास सिलिन्डर पसल थिए, तर क्षतिको पूर्ण विवरण भने आइ नसकेको डीएसपी थापाको भनाइ छ। गाई भैँसीप्रति हुने निर्दयी व्यवहार रोक्न गण्डकी प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालयले गाई भैँसी कल्याणकारी सम्बन्धी मापदण्ड कार्यान्वयनमा ल्याएको छ। व्यावसायिक गाई भैँसी फार्मलाई पशु कल्याणको अवस्था सुनिश्चित गर्न यस्तो मापदण्ड जारी गरिएको हो। गएको वर्ष कार्तिकमा मन्त्रीस्तरीय निर्णयबाट स्वीकृत भएको मापदण्ड अहिलेसम्म लागू हुन सकेको थिएन। पशु कल्याणका क्षेत्रमा क्रियाशील संस्था स्नेहाज केयर संघको सहकार्यमा मापदण्डको प्रभावकारी कार्यान्वयनको लागि मन्त्रालयले अग्रसरता लिएको हो। असल अभ्यास मार्फत पशु पंक्षी जन्य उपजको उत्पादन तथा उत्पादकत्व वृद्धि, उत्पादनको स्वच्छता अभिवृद्धि र आर्थिक लाभ बढाउन गाई भैँसीको कल्याणमा जोड दिएको हो। घरयासी प्रयोजनका लागि लगिने गाईबस्तुमाथि हिंसा र निर्दयी व्यवहारका घटना छिटपुट मात्र हुने भएकाले ठूला व्यावसायिक गाई भैँसी फार्मलाई लक्ष्य गरी मापदण्ड बनाइएको हो। पशु सेवा तालिम केन्द्रका प्रमुख डाक्टर ग्रीष्म न्यौपानेले व्यावसायिक रूपमा पालेका गाई भैँसीको सुविधा र कल्याणका लागि मापदण्ड जारी गरिएको उल्लेख गर्नुभयो। यो मापदण्डले गाई भैँसीलाई भोक प्यास र कुपोषण हुन नदिने, डर त्रास र तनाव हुन नदिने, पीडा चोटपटक र रोग व्याधिबाट सुरक्षित राख्ने र सामान्य प्राकृतिक व्यवहार अभिव्यक्ति गरी बाँच्न पाउने स्वतन्त्रतालाई सम्बोधन गरेको उहाँको भनाइ छ। चिनीको भाउ किलोमै 50 रुपियाँसम्म बढेको छ। एक महिना अघिसम्म किलोको 100 रुपियाँमा पाइने चिनी भाउ अहिले 150 रुपियाँसम्म पुगेको हो। कतिपय खुद्रा पसलमा चिनी नै छैन भने भएकाले पनि मन लाग्दी भाउ लिइरहेका छन्। केही पसलमा किलोको 130 रुपियाँमै पाइने र केही पसलमा 150 रुपियाँसम्म लिने गरेको उपभोक्ताहरूले बताएका छन्। नेपाल खुद्रा व्यापार संघले भने खाद्य तथा किराना वस्तुको मूल्य सूचीबाट चिनीको सूची नै हटाएको छ। चिनीको मूल्य थोकमै मन लाग्दै भएकाले धेरै खुद्रा व्यापारीले चिनी बेच्नै छाडेका कारण सूचीबाट मूल्य हटाएको संघले जनाएको छ। यस्तै चिनी अभाव भएपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चिनीको बिक्री स्थगित गरेको छ। चिनीको मौजदात कम रहेकाले अहिलेका लागि बिक्री रोकेको कम्पनीले जनाएको छ। सरकारले आयात अनुमति नदिँदा चिनी अभाव भएको व्यवसायीहरूले बताएका छन्। आन्तरिक उत्पादनले बजारको माग नधान्ने र 60,000 टन चिनी आयातका लागि सरकारलाई अनुरोध गरेकोमा सरकारले नदिएको व्यवसायीहरूको आरोप छ। दसैँ तिहार, छठ लगायतका ठूला पर्व सुरु हुँदा हरेक वर्ष चिनीको भाव बढ्ने गरेको भए पनि यो वर्ष अत्याधिक बढेको हो। चिनीमा भएको कालोबजारी रोक्न सरकारले हस्तक्षेप नगरेसम्म भाव नियन्त्रण नहुने अधिकार कर्मीहरूले बताएका छन्। र समाचारको क्रममा मौसम खबर। आज कोशी, मधेस र गण्डकी प्रदेशको केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर रहेको र नेपालमा भारतको झारखण्ड आसपासमा रहेको न्यून चापीय क्षेत्रको संयुक्त प्रभाव रहेकाले केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। अहिले देशभर सामान्य बदली रहेको छ। केही ठाउँमा सामान्य पानी परिरहेको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै ठाउँ र देशका बाँकी भूभागमा एक दुई ठाउँमा मेघगर्जन चट्याङ सहित पानी पर्ने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। कोशी, मधेस र बागमती प्रदेशका एक दुई ठाउँमा राति पनि ठूलो पानी पर्ने सम्भावना रहेको छ। समाचारको अन्त्यमा खेल खबर। भारत आइसिसी एक दिवसीय विश्व वरीयताको पहिलो नम्बरमा पुगेको छ। गए राति अस्ट्रेलियालाई 5 विकेटले पराजित गर्दै भारत एक दिवसीय वरीयतामा पहिलो नम्बरमा पुगेको हो। एसिया कप जित्दा पनि भारत आइसिसी एक दिवसीय वरीयतामा दोस्रो स्थानमा थियो भने पाकिस्तान फाइनलमा नपुगे पनि पहिलो स्थानमा थियो। भारत र अस्ट्रेलिया दुवै एक नम्बर टोली बन्ने मौका पाएका थिए। अस्ट्रेलियालाई पराजित गरेसँगै भारत पहिलो नम्बरको टोली बनेको हो। यो सँगै भारत क्रिकेटमा तीनवटै फर्म्याटमा पहिलो नम्बर बनेको छ। भारत टेस्ट र टी20 फर्म्याटको विश्व वरीयतामा यसअघि नै पहिलो नम्बरमा छ। यो स्थान हासिल गर्ने भारतीय टोली विश्वको दोस्रो टोली हो। यसअघि सन् 2012को अगस्तमा दक्षिण अफ्रिकी क्रिकेट टोलीले पनि यस्तै उपलब्धि हासिल गरेको थियो। अब अस्ट्रेलियाले यस श्रृङ्खलाका अर्का दुई खेल जित्दा पनि विश्वकप अघि आइसिसी वरीयतामा नम्बर 1 टोली बन्न सक्ने छैन। तर यदि अस्ट्रेलियाले अर्को दुई खेल जित्यो भने पाकिस्तान र भारतको बराबरी अङ्क हुनेछ र पाकिस्तानी टोलीले फेरि आइसिसी एक दिवसीय वरीयतामा नम्बर 1 टोली बन्नेछ। वरीयतामा नेपाल भने 15औं स्थानमा छ। नेपालको वरीयतामा कुनै परिवर्तन भएको छैन। नेपालले एसिया कपमा भारत र पाकिस्तानसँग खेलेकोमा दुवै खेलमा हार बेहोरेको थियो। 19औं एसियाली खेलकुद प्रतियोगिताको उद्घाटन आज चीनको हाङझाउ सहरमा भएको छ। केही खेलहरू यसअघि नै सुरु भइसकेका थिए भने औपचारिक उद्घाटन आज भएको हो। प्रतियोगिताको उद्घाटन चीनका राष्ट्रपति सी जिनपिङले गर्नुभएको हो। प्रतियोगितामा 40 खेलका 61वटा विधामा 481 प्रतिस्पर्धा हुनेछन्। आज भएको उद्घाटन समारोहमा आयोजक, खेलकुद समिति, प्रशिक्षक, खेलाडी र व्यवस्थापक गरी 12,500 भन्दा बढीको सहभागिता रहेको थियो। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी थिए। Heart to heart H future अर्थात् भविष्यमा हृदयदेखि हृदयसम्म मूल नारा रहेको प्रतियोगिताको आज उद्घाटन भएको हो। विश्वका 45 देशको सहभागिता रहने 40 खेल मध्ये नेपालको तर्फबाट 29 खेलमा 127 महिला र 126 जना पुरुष गरी 253 जना खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। उद्घाटन समारोहको मार्च पासमा नेपालको झण्डा उसु खेलाडी निमा घरती मगर र तेक्वान्दो वीरबहादुर मोहराले बोकेका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।